मैले युट्युब सुरु गरेको थिएँ नि, मैले त्यति बेलै एन्ड गरिदिन्थेँ होला कि गर्थेन होला युट्युब। यस्तो बोरिङ थियो नि, न भ्युज आउँथ्यो न के आउँथ्यो, यस्तो बोरिङ थियो। हेलो साथीहरू, हामी आज हिजो तपाईँहरूलाई नयाँ बिजनेसको बारेमा सुनाइदिएको थियौँ, त्यहीको लागि हामी काममा आइसकेका छौँ। नयाँ बिजनेस के हो भन्ने कुरा तपाईँले थाहा पाउनको लागि चाहिँ कमेन्टमा हान्नु, के गेस हान्नुहोस्, त्यसपछि कमेन्टमा सोध्नुहोस्, त्यसपछि मैले भनिदिइहाल्छु नि, हो कि नै? ल आज चाहिँ खासमा के को भ्लग्स गर्न आएको भन्दाखेरि चाहिँ मैले भ्लगिङ किन सुरु गरेँ त, के कारणले सुरु गरेँ त भन्ने कुरा तपाईँहरूलाई भन्न गइरहेको छु है। त्योभन्दा पहिला चाहिँ welcome back to रामेको भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै नै छु भन्दै आजको भ्लग सुरु गरिदिउँ है त। मैले खासमा भ्लग किन सुरु गरेँ त, यो हामीले बल्ल बल्ल पराल यत्रो बल्ल बल्ल बोकेको यार। मैले भ्लग किन सुरु गरेँ त भन्ने कुरामा थिएँ म। मैले भ्लग किन सुरु गरेँ त, खासमा किन सुरु गरेँ भन्दाखेरि नम्बर वानमा चाहिँ के छ भन्दाखेरि, नम्बर वानमा छ इन्ट्रोभर्ट, एकदम इन्ट्रोभर्ट, एकदम इन्ट्रोभर्ट छु म। त्यही भएर भ्लग सुरु गरिदिएको, किनभने एकदम लाज लाग्छ, एकदम डर लाग्छ, मान्छेहरूको अगाडि बोल्न डर लाग्छ। त्यही थियो एउटा रिजन। के थियो रे? त्यही थियो। त्यो रिजनलाई त्यसलाई चाहिँ हामीले एकदम सबैसँग मान्छेसँग घुलमुल हुने, मान्छेसँग बोल्ने भएर पनि म भ्लग सुरु गरेको है। सबैजनासँग डराएर त भएन नि, अब यत्रो ठुलो भएपछि त बोल्न पऱ्यो होइन। अब डराउने के, बोल्न डराउने, माझमा गएर बोल्न डराउने, जस्तै स्कुलमा हुन्थ्यो नि स्पिच दिन अगाडि, त्यति बेला डराउने, त्यस्तो हुन्थ्यो। त्यही भएर त्यसलाई खुल्ला बनाउनुलाई पनि मैले भ्लग सुरु गरिदिएको। अब नडराइकन हामीले भ्लग गरिन्छ, सबैजनासँग घुलमिल भइन्छ, त्यो चाहिँ एउटा कारण थियो। नम्बर दुईमा चाहिँ के छ भन्दाखेरि, नम्बर दुई भन्दा पहिला चाहिँ तपाईँलाई एउटा चिज देखाउनु चाहन्छु है। आम्मामा, यसमा आँप कति फल्ने हुन् योपालि, यसमा आँप कति फल्ने हुन्, अनि हामीले आँप चाहिँ कति खाने होला योपालि। अब नम्बर दुई चाहिँ के छ भन्दाखेरि, नम्बर ए बसिदिन्छु यार। नम्बर दुई भन्दा चाहिँ के छ भन्दाखेरि प्याच दिस्ता बाँधिदियो के सालेले। ल नम्बर टू भन्दै थिएँ। नम्बर टूमा चाहिँ के हो भन्दाखेरि, यस्तो के, एक टाइममा मैले धेरै सुनिरहेको छु, मैले भोगेको त छैन, सुनिरहेको छु के, एक टाइममा गएपछि मान्छेहरू नि एकदम एक्लो फिल गर्छ अरे के, साथीहरू कोही पनि हुँदैन अरे, एकदम एक्लो फिल गर्छ भन्ने मैले सुनेको थिएँ होइन, एकदम एक्लो के। त्यही भएर साथीहरू एकदम एक्लो भइयो नि त, एक युट्युबको फ्यामिली हुन्छ नि त, युट्युबको साथीहरू हुन्छ नि त हामीसँग, हो कि नै? कस्तो छ यो आइडिया, कस्तो छ? युट्युब तपाईँहरू साथी युट्युब फ्यामिली हुन्छ एउटा ट्याक्क लगाएर ग्रुप हो। त्यही भएर नि मैले यो सेकेन्डमा चाहिँ भ्लग्स गर्न सुरु गरेको अनि युट्युब च्यानल खोलेको कारण पनि यही हो के। एक टाइममा गएपछि एक्लो भइएन, एक्लो भइन्न नि त, ए साथीहरू कोही पनि हुन्नन् उसो भनेर मैले सुनेको छु, सबैलाई भिडियोमा हालेको, त्यही भनेर मैले अर्को यो हो दोस्रो रिजन के है। ओए के हो, पसिना पसिना गर्मी हुन्छ त यार मलाई त। अब थर्ड रिजन मैले भ्लग किन सुरु गरेँ भन्ने चाहिँ भन्नभन्दा पहिला चाहिँ तपाईँहरूलाई मैले एउटा कुरा सोध्न चाहन्छु के तपाईँहरूको एम के हो, ठुलो भएर तपाईँ के बन्न चाहनुहुन्छ या के बन्ने तपाईँको रहर छ, कमेन्टमा भनिदिनु होला। र थर्ड रिजन चाहिँ के थाहा अब के भन्छ त्यसलाई, फ्युचरमा गएर केही बिजनेस खोलिन्छ कि, केही हामीले गरिन्छ कि, त्यसको लागि चाहिँ एडभर्टाइज पनि हुन्छ नि त। भ्लग्स गरेपछि अलिअलि मान्छेले चिन्न थाल्यो भने चाहिँ, ओइ के गरायो यसरी, गिद्ध हो क्या हो। अब बिजनेस खोल्यो भने त ट्याक्क लाएर एडभर्टाइज गर्न मिल्छ नि त आफ्नो बिजनेस आफैले, के थाहा केही हामीले कामसाम गरेला, त्यो कामलाई पनि जस्तै अनलाइन बिजनेस सिजनेस गरिदियो भने पनि यसबाट हामीले अलि मान्छे चिन्नेपछि के भन्छ यार त्यसलाई, कस्तो भन्नै नआएको, एडभर्टाइज के मतलब एडभर्टाइज के न्यू बिजनेस सिजनेस केही खोलियो भने एडभर्टाइज हुन्छ कि नै, हुन्छ कि नै? आफ्नो भ्लग्सदेखि आफूलाई कसैले अलिअलि चिन्न थाल्यो भने हुन्छ कि नै, हुन्छ नि। हो, थर्ड रिजन चाहिँ त्यो थियो के। अनि चौथो fourth reason of starting vlog चाहिँ के हुनसक्छ त, म त भनिहाल्छु नि तपाईँहरूलाई। त्योभन्दा पहिला चाहिँ यस्तो हाम्रो यस्तो ग्रिनरी हेरिदिउँ न त, अनि यसो हेर्नु न कस्तो ग्रिनरी छ यार, यताबाट त खासै देखिन्न होला, यस्तो दामी ग्रिनरी छ नि यतातिर, यस्तो बारी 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 यो हेरौँ यहाँ प्याज। आम्मामा। फोर्थ रिजन चाहिँ के छ भन्दाखेरि नि, खासमा मैले युट्युब सुरु गरेको थिएँ नि, मैले त्यति बेलै एन्ड गरिदिन्थेँ होला कि गर्थेन होला युट्युब। यस्तो बोरिङ थियो नि, न भ्युज आउँथ्यो न के आउँथ्यो, यस्तो बोरिङ थियो नि पहिलाको भिडियोहरूमा, सकिन्थेन होला कि मैले गर्थेन होला कि। खासमा मैले युट्युब किन गरेँ थाहा छ? भ्लग पनि किन आज हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ, मेरो भ्लग राम्रै हुन्न कि, मतलब सुरु सुरुमा त कसले राम्रो बनाउँछ र भन्ने हो होइन।
खासै हुन्न कि। यो चाहिँ हिजोको भ्लगमा त तपाईँले हेर्न सक्नुहुन्छ, आयो आउने बेला भिडियो बनायो, बिचमा यति बोरा ल्याएको भिडियो बनायो, साँझ जाने बेला बनाइदियो। अब त्यो चाहिँ के हो भन्दाखेरि पहिला भिडियो बनाउन सुरु गर्दाखेरि मान्छेहरू लास्टै सुरु सुरुमा त यार हेपेको हो कि सक्दैन भनेर जिस्काएको हो कि खेदाएको हो कि के हो के हो लास्टै गर्थे। तिनीहरूलाई देखाउनको लागि पनि मैले भ्लग सुरु गरेको हो कि। के थाहा एक दिन म पनि एकदम सक्सेसफुल भ्लगर हुन्छु कि, तिनीहरूलाई देखाउँछु के एक दिन त, हेर बाबु हेर, सबैले चिन्छ अचेल मलाई, भ्लगमा म सक्सेस भएँ भनेर तिनीहरूलाई देखाउन छ कि एक दिन। यो चाहिँ चौथो रिजन थियो के, बुझ्नुभयो नि। ल साथीहरू, अब पाँचौँ रिजन, आजको अन्तिम रिजन बनाइदिउँ, अरू रिजन पनि मैले भन्न छु तपाईँहरूलाई। त्योभन्दा पहिला चाहिँ यो भैँसीलाई हेरौँ न, कस्तो दामी छ, क्युट क्युट भैँसी छ, क्युट क्युट भैँसी छ, क्युट भैँसी छ कि नै, क्युट छ कि नै। ल पाँचौँ रिजन चाहिँ मैले यही गोठमा बसेर भनिदिएँ। यतातिर अर्को सानो पनि रहेछ कि, यी के ओइ आ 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 यहाँ पनि रहेछ। म चाहिँ भर्खर चाहिँ यहीँ बसेर भनिदिन चाहेँ मैले तपाईँहरूलाई पाँचौँ रिजन चाहिँ के हो भनेर। पाँचौँ रिजन चाहिँ यही सबैको युट्युबमा आउनुको मकसदै एउटा हुन्छ, मनी, साइड इन्कम के, अलिअलि अलिअलि के भन्दाखेरि नास्ता सास्ता खाने, स्कुटी छ भने पेट्रोल भर्ने, बाइक छ भने पेट्रोल भर्ने, यसो आफ्नै खर्चले कपडा सपडा किन्ने, अनि इन्जोयमेन्ट गर्ने के, इन्जोयमेन्ट आफैमा एकदम इन्जोयमेन्ट हो। इन्जोय भ्लग गरेर इन्जोय हुन्छ नि त। त्यो चाहिँ त्यो पाँचौँ रिजन। पाँचौँ रिजनलाई चाहिँ धेरै एक्सप्लेन गर्न मिल्दैन, त्यो भने किनभने एउटै मात्र हो, धेरै एक्सप्लेन गर्न पर्ने छैन। ल उयो मुटो के हो यार, पेटर पेटर मुटो यार त्यसले त। ल पाँचौँ रिजन चाहिँ यही थियो। यतातिर चाहिँ यो अर्ग्यानिक गोबर छन्, यिनीहरू चाहिँ सागसब्जी खतरा हुन्छ कि अर्ग्यानिक गोबर के हेरेस्। पाँचौँ रिजन चाहिँ त्यही थियो। आजको भिडियोमा चाहिँ यही भन्न चाहेँ। अब फेरि म भिडियो बनाएपछि अब फेरि म अब भोलिको न्यू बिजनेस सुरु गर्दैछु। त्यो मैले 2-4 दिनमा तपाईँहरूलाई के भन्छ त्यसलाई ओपनली भनिदिने छु कि वहीँ गएर के गराउँदैछु के गर्दैछु। त्यो चाहिँ यस्तो यस्तो दामी छ नि, यस्तो के भन्छ त्यो माइन्ड ब्लोइङ के खतरा, त्यो तपाईँहरूले सोच्दै नसकेको चाहिँ मैले गर्न लागेको छु के। हटो चाहिँ ओइ यसले मलाई हान्छ क्या, त्यो चाहिँ मैले बनाउन लागेको छु। आजको भिडियो यहीँ सक्दिउँ होइन। यही रिजन थियो मैले भ्लग सुरु गर्नेको के। तपाईँहरू पनि डराउनुहुन्छ लजाउनुहुन्छ भने तपाईँहरू भ्लग सुरु गर्नु छ होइन, एकान्तमा बसेर एक्लै भ्लग सुरु गर्नु सुरुमा बरु पछाडि के अरे धेरै मान्छेहरूसँग घुलमिल हुन सक्नुहुन्छ, बुझ्नुभयो नि। ल आजको भ्लग चाहिँ यहीँ अन्तिम गरिदिउँ, अर्को भ्लगमा भेटौँला। अरू अहिले चाहिँ यो भ्लगमा चाहिँ मैले एक्लै एक्लै भिडियो बनाइरहेको छु नि, अरू भ्लगमा चाहिँ मान्छेहरूलाई पनि हाल्छु के, मान्छेहरूसँग इन्टरेक्ट गर्दै हाल्दै गर्छु होइन। ल आजको भ्लग चाहिँ यहीँ गरिदिउँ। Bye bye, see you next vlog. माया गरिदिनु, हेरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, अनि बेल आइकनलाई अलमा राखिदिनुहोस्, नोटिफिकेसन आउँछ हेर्ने। ओए ल bye bye, see you next vlog है त।